योभन्दा अघिल्ला भिडियोहरूमा पनि हामीले एन्टरप्रेनरसिप भन्ने सब्जेक्ट्सका च्याप्टर 1 देखि च्याप्टर 7 सम्म भएका इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा हामीले इङ्ग्लिस र नेपाली दुइटै मिडियममा डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोजहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। हामीले त्यहाँनिर च्याप्टर 1 देखि च्याप्टर 7 सम्म चाहिँ ग्रुप बी र ग्रुप सीमा आउन सक्ने टाइपका क्वेसन एन्सरको बारेमा डिस्कसन गरेका थियौँ भने यस भिडियोमा पनि हामीले ग्रुप एमा आउन सक्ने क्वेसन एन्सरको बारेमा डिस्कसन गर्छौँ र ग्रुप एमा आउन सक्ने क्वेसन्सलाई चाहिँ हामीले दुईवटा पार्टमा विभाजन गरेर डिस्कसन गर्छौँ है त। च्याप्टर 1 देखि च्याप्टर 7 सम्म नै डिस्कसन गर्छौँ। सो तपाईँले एकदमै ध्यानपूर्वक सुन्नु होला है त। थोरै इन्ट्रो चाहिँ के कसो हुँदैछ भन्ने कुरा हो है। ल, अब इन्ट्रोडक्सन्स भन्ने च्याप्टरबाट पनि एउटा क्वेसन्स आइहाल्छ 2 मार्क्समा, होइन? ल हेरौँ त, यहाँनिर पास्ट इयर 2080मै आएको क्वेसन्सलाई हेरौँ है त। कहिलेकाहीँ त यहाँबाट 6 मार्क्स जति पनि आइदिने रहेछ है त। यो ग्रुप एमा पनि 6 मार्क्सको पनि आइदिने रहेछ, 2 मार्क्सको त आउने नै भइहाल्यो एउटा क्वेसन्स त है। ल, पहिलो क्वेसन्स रहेको छ difference between entrepreneur and manager in 2 points। यहाँनिर त हामीले लङ क्वेसनमा मजाले डिस्कसन गरेका थियौँ यसको इङ्ग्लिस मिडियममा, होइन? यहाँनिर हेरौँ त, दुईवटा पोइन्ट्सहरू के के छन् र उद्यमी र व्यवस्थापक बिचका के के भिन्नताहरू छन् त भन्दाखेरिमा चाहिँ उद्यमीको मनसाय भनेको चाहिँ नयाँ व्यवसाय स्थापना र सञ्चालन गर्नु भनेको चाहिँ उद्यमीको उद्यमी हो। उद्यमी भन्ने बित्तिकै इन्टरप्रेनर भनेको चाहिँ नयाँ कुराहरू गर्न चाहन्छ उसले, एकदमै स्वतन्त्र रूपमा गर्न चाहन्छ, होइन? र म्यानेजर, व्यवस्थापक भनेको कस्तो त भन्दाखेरिमा चाहिँ यसले स्थापित भइसकेको व्यवसायलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त, कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ व्यवस्थापकले हेर्ने गर्छ। त्यस्तै गरेर उद्यमी भनेको चाहिँ व्यवसायको मालिक हो, होइन? उद्यमी जो इन्टरप्रेनर हो त्यो चाहिँ मालिक हो कि भने यता व्यवस्थापक भनेको चाहिँ व्यवसायको एउटा कर्मचारी हो, जुन यो उद्यम सञ्चालन गर्दाखेरिमा त्यहाँनिर यो चाहिँ ओनर भइहाल्यो भने यो चाहिँ त्यहाँको कर्मचारी इम्प्लोइ हो भनेर हामीले त्यसरी उद्यमी र व्यवस्थापकको डिफ्रेन्स हामीले लेख्नु पऱ्यो है त। 2 मार्क्समा आएकोलाई दुईवटा पोइन्ट लेखे भइहाल्यो। 10 मार्क्समा आउँदाखेरि हामीले इङ्ग्लिस मिडियममा डिस्कसन गरिसकेका छौँ है। अघिल्ला भिडियोजहरू हेर्ने, च्याप्टर वाइज हेर्ने मजाले छ नै। च्याप्टर 1देखि हेर्दै हेर्दै आउने कि ट्याक्क एपिसोड 1 एपिसोड 2 गर्दै हेर्दै आउने, मजाले मजा छ नि त हो साथीहरू। ल, क्वेसन्स 2 हेर्नुहोस् है, 2080मा आएको के भनेको छ, point out any 4 function of entrepreneurship। Entrepreneurship उद्यमशीलताका कुनै चारवटा कार्यहरू के के छन् त भन्दाखेरिमा चाहिँ योजनाहरू बनाउने, होइन, योजना तर्जुमा गर्ने, कर्मचारीहरूलाई चाहिँ व्यवस्थापन गर्ने, इम्प्लोइहरूलाई म्यानेज गर्ने, इम्प्लोइ जेनेरेसन्स गर्ने, होइन, वस्तु तथा गुड एन्ड सर्भिसेसहरू चाहिँ प्रड्युस गर्ने जस्ता कुराहरू चाहिँ यो एन्टरप्रेनरसिपका कार्यहरू हुन् भनेर हामीले भन्नु पऱ्यो है। ल, त्यस्तै गरेर अर्को रहेको छ define the term social entrepreneurship। सामाजिक एन्टरप्रेनरसिप भने के हो? हामीले लङ क्वेसन्समा डिस्कसन गरिसकेकै कुराहरू सर्टमा आउने हुन् कि फेरि है। कुनै सर्टमा भएका डिस्कसन्स गरेका कुराहरू लङमा नि आइदिन सक्छन् र हामीले लङमा डिस्कसन गरेका कुराहरू सर्ट मार्क्समा नि आइदिन सक्छन् 2 मार्क्सको भएर। त्यसरी सबै भिडियोजहरू हेर्नुभयो भने मजा हुन्छ कि मजा हुन्छ। ल, सोसियल एन्टरप्रेनरसिप हामीले कति डिस्कसन गरिसकेका थियौँ अगाडि। समाजको हित र कल्याणमा विशेष ध्यान पुर्याउने उद्यमशीलतालाई चाहिँ सामाजिक उद्यमशीलता भनेर भनिन्छ। त्यस्तै गरेर अर्को रहेको छ what is social mobilization। हेर्नु है, 80मा 1 2 3 तिनवटा क्वेसन्स आएको छन् कि 6 मार्क्सको। What is resource mobilization? Resource mobilizations भनेको के हो त? स्रोतको परिचालन भनेको के हो त भन्दाखेरिमा चाहिँ कुनै पनि व्यवसायको उद्देश्य पुरा गर्नको लागि जुन खालको क्यापिटल, होइन, लेबर अथवा विभिन्न खालका प्रविधिहरूको स्रोतहरू सङ्कलन र प्रभावकारी रूपमा प्रयोग गर्ने जुन खालको प्रक्रिया छ त्यसलाई हामीले रिसोर्सेसको मोबिलाइजेसन भनेर भन्छ। जुन खालका रिसोर्सेसहरू छन् नि, ल्यान्ड, लेबर, क्यापिटल यिनीहरू अनि टेक्नोलोजीहरू, तिनीहरूलाई चाहिँ एकदमै इफेक्टिभ वेबाट हामीले चाहिँ सञ्चालन गर्ने प्रक्रियालाई चाहिँ हामीले रिसोर्स मोबिलाइजेसन्स भनेर भन्छौँ है। त्यो केही पनि छैन। ल, यो टाइप्सको बारेमा पनि हामीले डिस्कसन गरिसकेका छौँ, त्यही पनि हेरौँ यहाँ फेरि 2 मार्क्समा आयो भने पोइन्ट्सहरू लेखेर छोडिदिने है त। उद्यमशीलताका प्रकारहरू, साना व्यवसाय उद्यमशीलता, सामाजिक जीवनशैली, ग्रामीण महिला, कृषि, एग्रिकल्चर एन्ड त्यसरी वुमन लिभिङ स्ट्यान्डर्ड टाइपको सोसियल, होइन, स्मल एन्ड स्मल साइजको एन्टरप्रेनरसिप त्यस्तो त्यस्तो हुन्छ। ल, अब यसका क्यारेक्टरिस्टिक्सहरू के के छन् त भन्दाखेरिमा चाहिँ हेरौँ है त। What are the characteristics of entrepreneurship? यो 2 मार्क्समा आउन सक्छ है, 2 मार्क्समा आयो भने लेखिदिने। जोखिम वहन भनेको चाहिँ तपाईँको रिस्क बियरिङ गर्छ एन्टरप्रेनरसिपको विशेषता भनेको चाहिँ जोखिम वहन गर्न सक्नु पऱ्यो, होइन। जोखिम वहन भनेको चाहिँ उद्यमशीलताको एकदमै महत्त्वपूर्ण विशेषता हो। यसले चाहिँ नयाँ काम गर्नुपर्छ भन्ने कुराको हुन्छ नि त, जोखिम लिएर काम गर्नुपर्छ भन्ने कुरा गर्छ। त्यस्तै गरेर अर्को रहेको छ दृष्टि, यसलाई हामीले भिजन भनेर भन्छौँ। त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ लिडरसिपको क्वालिटी। एन्टरप्रेनरसिपमा लिडरसिपको क्वालिटी हुनुपर्छ भनेर हामीले भनेका थियौँ नि त, होइन। अनि नवप्रवर्तन इनोभेसन्स त हुनै पऱ्यो, अनि त्यसको मूल्य कति राख्ने भन्ने कुराहरू पनि हुनु पऱ्यो। त्यस्तै गरेर यसको विशेषता भनेको पुरस्कार रिवार्ड पनि प्रदान गर्ने यसको के रहेको छ त भन्दाखेरिमा चाहिँ विशेषता रहेको छ भनेर हामीले यसरी यसका क्यारेक्टरिस्टिक्स आयो भने यसरी एक्सप्लेनेसन्स गर्ने है त। ल, त्यस्तै गरेर अर्को क्वेसन्स रहेको छ, what are the characteristics of entrepreneurs? अब उद्यमीका विशेषताहरू के के हुन् त? उद्यमीका विशेषता भनेको चाहिँ ऊ त्यो भनेको नवप्रवर्तनकर्ता हो होइन, प्रोत्साहनकर्ता हो, सङ्गठनकर्ता हो, जोखिम वहनकर्ता हो, सक्रियता हो, आत्मनिर्भरता हो। यसको चाहिँ एन्टरप्रेनर्समा हुनुपर्ने गुण जस्तो टाइपको के हुनुपर्छ त विशेषता एन्टरप्रेनर हुनलाई भन्दाखेरिमा यो यो हुनुपर्छ, नवप्रवर्तन हुनुपर्छ, उमा प्रोत्साहन हुनुपर्छ, उसले चाहिँ सङ्गठन अर्गनाइजेसनभित्र त्यो इम्प्लोइहरूलाई गर्न सक्नु पऱ्यो होइन, जोखिम वहन गर्न सक्नु पऱ्यो, एकदमै एक्टिभ हुनु पऱ्यो, एकदमै सेल्फ कन्फिडेन्स हुनु पऱ्यो, त्यस्तो त्यस्तो हुनु पऱ्यो है त। यिनीहरू चाहिँ विशेषताहरू भयो। ल, त्यस्तै गरेर अर्को क्वेसन्स रहेको छ, what are the internal and external factor of motivation? यो लङ क्वेसनमा नि आइदिन सक्छ है, पोइन्ट्सहरू याद गरिहाल्ने। आन्तरिक तत्त्व र बाह्य तत्त्वहरू के के हुन् त होइन, मोटिभेसन्सका आन्तरिक र बाह्य तत्त्वहरू के के हुन् त? आन्तरिक तत्त्वहरू भनेको चाहना, डिजायर भन्छ नि हामीले जुन डिजायर होइन, उद्यमीमा चाहिँ नयाँ काम गर्ने जोस जाँगर हुनु पऱ्यो कि नयाँ काम गर्ने उत्सुकता भएको अवस्थालाई चाहिँ हामीले चाहना भनेर भन्छौँ। त्यस्तै गरेर अर्को आत्मनिर्भरता हुनु पऱ्यो, इन्डिपेन्डेन्ट हुनु पऱ्यो कि होइन, उद्यमी चाहिँ आत्मनिर्भर हुनु पऱ्यो होइन। त्यसले गर्दाखेरिमा चाहिँ आत्मनिर्भर भयो भने कुनै पनि उद्यम चाहिँ स्थापना गर्नको लागि अथवा स्थापना गर्नको लागि चाहिँ एकदमै उत्प्रेरणा मिल्ने भयो होइन, उपलब्धि हुनु पऱ्यो, एचिभमेन्ट टाइपको हुनु पऱ्यो होइन, सम्मान हुनु पऱ्यो, रिकग्निजेसन्स, शैक्षिक पृष्ठभूमि है चाहिँ मोटिभेसन, शैक्षिक पृष्ठभूमि पनि हल्का चाहियो होइन, एजुकेसनल ब्याकग्राउन्ड पनि चाहियो, केही हल्का फुल्का व्यवसायसँग सम्बन्धित चाहिँ ज्ञान भएको हुनु पऱ्यो होइन। त्यस्तै गरेर अब यहाँनिर यहाँ नभएको अर्को हामीले भन्न सक्छौँ चाहिँ अकुपेसनल ब्याकग्राउन्ड होइन, पेसागत पृष्ठभूमि जस्तो कुराहरू चाहिँ हाम्रो के हो त इन्टरनल, यो इन्टरनल फ्याक्टर्सहरू हुन् भनेर भन्नु पऱ्यो है त। अब बाह्य फ्याक्टर्सहरू के के हुन् त? सरकारी सहयोग होइन, एक्सटर्नल। अब इन्टरनल भनेको त आफूभित्र हुनु पऱ्यो, एन्टरप्रेनरमा आफूभित्रको मोटिभेसन्स हुनु पऱ्यो कि इन्टरनल भनेको आफूभित्र हुनु पऱ्यो, एक्सटर्नल भनेको बाह्य उद्यमीलाई चाहिँ उत्प्रेरणा गर्ने बाह्य तत्त्वहरू पनि हुनु पऱ्यो, जस्तो सरकारी सहयोग हुनु पऱ्यो, गभर्मेन्ट सपोर्ट हुनु पऱ्यो कि होइन। त्यस्तै गरेर ठुला व्यवसायीहरूबाट प्रोत्साहन हुनु पऱ्यो होइन, चाहिँ इन्करेजमेन्ट फ्रम लार्ज एन्टरप्रेनर्सबाट, एन्टरप्रेनर भन्छ इङ्ग्लिसमा होइन। त्यस्तै गरेर माग हुनु पऱ्यो, जे के कुरा चाहिएको छ, डिमान्डको कुरा, मुनाफाको कुरा गर्नु पऱ्यो, प्रफिटको कुरा होइन। मानव संसाधन र कच्चा पदार्थ उपलब्धता भनेर भनेको छ, एभाइबिलिटी अफ के भन्छ अब यसलाई इङ्ग्लिसमा, ल availability of labour and raw material भन्छ होला होइन। ल, त्यो कुराहरू गर्ने। यसरी चाहिँ हामीले यो च्याप्टर वानमा भएका केही important very short question answer यसरी डिस्कसन्स गऱ्यौँ है त। क्लियर हुनु पऱ्यो है साथीहरू, यिनीहरू इम्पोर्टेन्ट छन्, सजिला छन्, सकेका छैन है, सकेका छैन। ल, अर्को पोइन्ट्स भनेको, अर्को क्वेसन्स भनेको डिफाइन नेटप्रेनरसिप भनेर भन्छ है त। नेट इन्टरप्रेनरसिप भनेको के त? इन्टरनेटको माध्यमबाट चाहिँ हामीले व्यवसाय सञ्चालन गर्ने कुरालाई चाहिँ नेट उद्यमशीलता भनेर भन्छ है त। नेट भनेको अब सामाजिक सञ्जालबाट गर्ने टाइपको हुनुभयो। अब इन्टरप्रेनरसिप भनेको त कति हामीले डिस्कसन गऱ्यौँ, यहाँ हेर्ने ल। त्यस्तै गरेर अर्को के रहेछ, what are the dimension of entrepreneurship, उद्यमशीलताका आयामहरू। यो पनि आउन सक्छ है, लङमै नै आउन सक्छ, आयामहरू के के हुन् भनेर। जस्तो यी आयामहरू के के छन् त भन्दाखेरि चाहिँ एन्टरप्रेनरसिप, यहीको कुरा, टेक्नोप्रेनरसिप, नेटप्रेनरसिप, एकोप्रेनरसिप, यिनीहरूलाई पनि डिफाइन नेटप्रेनरसिप अथवा define ecopreneurship, define social entrepreneurship, define techno entrepreneurship भनेर यसरी सर्ट क्वेसन्समा पनि आउन सक्छ। यसको सर्ट जान्ने है त। ल, यो इम्पोर्टेन्ट क्वेसन छ। त्यस्तै गरेर give the meaning of owner manager होइन। ओनर म्यानेजर भनेको के त? मालिक प्रबन्धक भनेको चाहिँ जसले व्यवसायको स्वामित्व हुन्छ, स्वामित्व लिएको हुन्छ, त्यसलाई चाहिँ हामीले ओनर म्यानेजर भनेर भन्छौँ। यसरी हाम्रो च्याप्टर 1 सकिन्छ है त। ल, त्यस्तै गरेर हामी जान्छौँ च्याप्टर 2। च्याप्टर 2 है, हामी भेरी सर्टलाई डिस्कसन गर्दैछौँ। यी च्याप्टर 2मा पनि एउटा भेरी सर्ट क्वेसन आएकै रहेछ, यी आउँछ एउटा। Enlist 4 significant ingredients for the successful of a new business. यो हामीले लङमा मजाले डिस्कसन गरे जस्तो लाग्यो मलाई, गरेका छौँ होइन। एक सफल व्यवसायका लागि आवश्यक कुनै चारवटा अवयवहरू के के हुन्? तगडा व्यवसाय योजना हुनु पऱ्यो, बजार अनुसन्धान, सिपयुक्त कतिपय कर्मचारी, डिस्कसन गरिसकेको कुरा सर्टमा आयो भने यसरी पोइन्ट लेख्ने भन्ने कुरा मात्रै हो है, अरू केही कुरा होइन। ल, यो जान्नु पऱ्यो है, जान्नु पऱ्यो कि कन्टेन्ट तपाईँले यहाँ मैले पुरा दिइसकेको छु, तपाईँले जस्ट हेरेर पढ्नु पऱ्यो मात्रै। ल, त्यस्तै गरेर अर्को रहेको छ तपाईँको what is new venture. New venture भनेको नयाँ उद्यम भन्ने बित्तिकै चाहिँ हामीले नयाँ विचार बोकेर आएको, नयाँ विचार र नाफा कमाउने उद्देश्यले चाहिँ वस्तु अथवा सेवाहरू उत्पादन गर्न स्थापना गरिएको जुन खालको व्यवसाय छ त्यसलाई हामीले न्यू भेन्चर भनेर भन्छौँ है त। त्यस्तै गरेर अर्को रहेको छ Entrepreneurship, what are the culture factor affecting entrepreneurship growth? उद्यमशीलता विकासमा चाहिँ प्रभाव पार्ने सांस्कृतिक तत्त्वहरू, हामीले विभिन्न खालका तत्त्वहरू डिस्कसन गरेका थियौँ है त। टेक्नोलोजिकल, सोसियल, इकोनोमिकल यिनीहरू गरिसकेका थियौँ। यसरी सर्टमा आयो भने यसरी लेख्ने है, दृष्टिकोण होइन, एटिट्युडको कुरा, मूल्य र विश्वास, भ्यालु एन्ड बिलिफको, ल्याङ्ग्वेजको कुरा, सोसियल इन्स्टिट्युसन्सको कुरा, फ्यामिली स्ट्रक्चरको कुरा, त्यस्तै गरेर सोसियल सामाजिक संस्था भनेको चाहिँ यी दुईवटा, एक दुईवटा भएछ है यो सामाजिक संस्था, सोसियल इन्स्टिट्युसन्स हो। यिनीहरू चाहिँ तपाईँको फ्याक्टर एफेक्टिङ एन्टरप्रेनरसिपहरू हुन् भनेर हामीले यसरी पोइन्ट वाइज लेख्नु पऱ्यो 2 मार्क्समा आयो भने। ल, अर्को के रहेछ, what do you mean by identifications of entrepreneurial opportunity? Entrepreneurial opportunity भनेको के हो त? औद्योगिक अवसर, उद्यमशीलताको अवसरको पहिचान भनेको के हो त भन्दाखेरिमा उद्यमशीलताको अब अवसरको पहिचान भन्नाले चाहिँ नयाँ व्यावसायिक विचार वा अवसरलाई खोजी गरी त्यसलाई लाभदायक व्यवसायमा परिवर्तन गर्न सकिने सम्भावनाको पहिचानलाई चाहिँ हामीलाई त्यसलाई के भन्छौँ त भन्दाखेरिमा चाहिँ आइडेन्टिफिकेसन्स अफ एन्टरप्रेन्योरियल अपर्च्युनिटी भनेर भन्छौँ है त। क्लियर हुनु पऱ्यो है साथीहरू। ल, त्यस्तै गरेर अर्को क्वेसन्स रहेको छ, what are the major entrepreneurial opportunities available in the energy sector in Nepal? नेपालको ऊर्जा क्षेत्रमा प्रमुख उद्यमशील अवसरहरू के केहरू छन् त भन्दाखेरिमा चाहिँ जलविद्युतको विकास होइन, सौर्य ऊर्जा व्यवसाय, जैविक ऊर्जा, बायोग्यासको कुरा, नवीकरण ऊर्जा आयोजना जस्ता चाहिँ यसका के छन् त भन्दाखेरिमा चाहिँ अपर्च्युनिटिजहरू छन् भनेर भन्नु पऱ्यो है। त्यस्तै गरेर अर्को क्वेसन्स रहेको छ, what are the technological factor affecting entrepreneurial growth होइन, के के कस्ता छन् त प्रविधिगत वृद्धिका लागि चाहिँ के के फ्याक्टर्सहरूले एन्टरप्रेन्योरियल ग्रोथको लागि है, सरी एन्टरप्रेन्योरियल उद्यमशीलता वृद्धिका लागि अथवा विकासको लागि चाहिँ टेक्नोलोजिकल के कस्ता फ्याक्टर्सले टेक्नोलोजीलाई प्रभाव पारिरहेका हुन्छन् त भनेर भन्नु पऱ्यो। भन्दाखेरिमा चाहिँ यिनीहरू है, the technological factor affecting entrepreneurial growth are given below। प्रविधिको स्तर होइन, प्राविधिक परिवर्तन, परिवर्तन गति, अनुसन्धान तथा विकास, ई कमर्स जस्ता कुराहरू चाहिँ यसका फ्याक्टर्सहरू हुन्, टेक्नोलोजिकल फ्याक्टर्स, एन्टरप्रेन्योरियल ग्रोथका टेक्नोलोजिकल फ्याक्टर्सहरू हुन् भनेर हामीले यसरी भन्नु पऱ्यो। यसरी हाम्रो च्याप्टर नम्बर 2 पनि सकिन्छ है। ल, अब हामी जान्छौँ च्याप्टर नम्बर 3मा। च्याप्टर नम्बर 3मा जान्छौँ है साथीहरू। Chapter number 3 entrepreneurial competency development भनेर भनेको छ है। अब यसमा पनि यी क्वेसन्स आएकै छ कि 2 मार्क्सको त आउँछ कि 7वटा च्याप्टर त छन् नि, आउनुपर्ने 10वटा क्वेसन्स हो नि त। त्यस कारणले सबैबाट 2-2 मार्क्स आयो भने पनि अझ एक्स्ट्रा चाहिँ चाहिन्छ होइन, 7 दुना 14 भने 3वटा क्वेसन एक्स्ट्रा चाहिन्छ भने कुनै एउटा च्याप्टरबाट 2टा क्वेसन पनि आइदिन्छन् भनेपछि प्रत्येक च्याप्टरबाट 2 मार्क्सको पनि आउँछ भनेर त्यसरी बुझ्नु पऱ्यो कि यो 7वटा च्याप्टर छ नि, त्यहाँनिर छोड्न लाग्ने ह्यान त्यान गर्ने काम छैन है, सबै पढ्ने। Sorry, list out the common phase of entrepreneurial development program। अब यो फेजहरू के के छन् त? एन्टरप्रेन्योरियल उद्यमशीलता सक्षमता विकास कार्यक्रमका चरणहरू के के छन् त? यी पूर्ण तालिम चरण, तालिम चरण, तालिम पश्चातको चरण। पहिला प्री स्टेज, त्यसपछिको तालिमको स्टेज होइन, त्यसपछि तालिम पश्चातको आफ्टर स्टेज होइन, त्यो गरेर तिनवटा छन्। ल, त्यस्तै गरेर अर्को 80मा आएको list out any 4 competency of entrepreneurial leader। कुनै 4 उद्यमशील नेतृत्व सक्षमता यस प्रकार छन्। के के छन् त? रणनीतिक स्ट्राटेजीको कुराहरू, जोखिम व्यवस्थापन कुरा, रिस्क बियरिङ होइन, रिस्क म्यानेजमेन्टको सक्षमता, कम्पिटेन्सी, क्रिएटिभ कम्पिटेन्सी, अवसर पहिचान भनेको चाहिँ तपाईँको अपर्च्युनिटिज आइडेन्टिफिकेसन कम्पिटेन्सी भनेर यसो इङ्ग्लिसमा पनि त्यो लेख्ने, नेपालीमै छँदैछ होइन। ल, त्यस्तै गरेर डिफाइन एन्टरप्रेन्योरियल कम्पिटेन्सी, उद्यमी सक्षमता भन्नाले के बुझिन्छ त होइन? उद्यमी सक्षमता भन्नाले चाहिँ उद्यमीको यस्तो गुणलाई जनाउँछ जसले प्रभावकारी ढङ्गबाट उद्यम सञ्चालन गर्नको लागि उद्यमीलाई सक्षम बनाउँछ भने त्यस्तो कुरालाई चाहिँ हामीले एन्टरप्रेन्योरियल कम्पिटेन्सी भनेर भन्छौँ है त। ल, त्यस्तै गरेर अर्को क्वेसन्स रहेको छ, what are the characteristics of entrepreneurial leadership? उद्यमशील नेतृत्वका विशेषताहरू के के छन् त भन्दाखेरिमा चाहिँ प्रष्ट दूरदर्शी हुन्छ, यो एकदमै लचकता फ्लेक्सिबल हुने भयो, प्रेरणादायी हुने भयो, इन्सपिरेसन्स टाइपको हुने भयो होइन, इनोभेटिभ हुने भयो, प्रोएक्टिभ हुने भयो होइन, टोली निर्माता, सेल्फ चाहिँ कन्फिडेन्स, यस्तो खालको चाहिँ हुनु पऱ्यो। लिडरसिपमा हुनुपर्ने विशेषताहरू त्यो हुनु पऱ्यो कि लङमा पनि हामीले डिस्कसन गरिसकेका छौँ। ल, त्यस्तै गरेर अर्को क्वेसन्स रहेको छ डिफाइन इन्क्युबेटर। अब इन्क्युबेटरलाई इन्क्युबेटरै भनेर बुझ्ने है। अब यसको नेपाली ठ्याक्कै के हो मैले बुझिनँ, नेपाली ठ्याक्कै यसको थाहा भएन मलाई, त्यही भएर मैले इन्क्युबेटर नै लेखेँ है त। तर यसको मिनिङ चाहिँ थाहा भयो, इन्क्युबेटर भने इन्क्युबेटर नै होला कि यसको नेपाली। ल, इन्क्युबेटर भन्नाले नयाँ तथा प्रारम्भिक चरणमा रहेका व्यवसाय वा उद्यमीहरूलाई आवश्यक तालिम, परामर्श, प्रविधि कार्यालय स्थापना र वित्तीय सहयोगको उपलब्ध गराई उनीहरूको व्यवसाय विकास गर्न सहयोग गर्ने जुन खालको संस्था वा कार्यक्रम छ त्यसलाई हामीले इन्क्युबेटर भनेर भन्छौँ है त। इन्क्युबेटरको ठ्याक्कै नेपाली आएन भने इन्क्युबेटर भनेको यो हो भनेर यसरी लेख्दा भइहाल्छ, केही फरक पर्दैन। ल, त्यस्तै गरी अर्को रहेको छ डिफाइन कम्पिटेन्सी म्यापिङ भनेर भनेको छ है त। सक्षमता मापन भनेको के त?
सक्षमता मापन भन्नाले चाहिँ खास कार्य चाहिँ निपुणतापूर्वक सम्पादन गर्नका लागि कर्मचारीमा हुनुपर्ने मुख्य योग्यताहरू पहिचान गर्ने जुन खालको कार्य छ, त्यसलाई हामीले कम्पिटेन्सी म्यापिङ भनेर भन्छौँ है। ल, त्यस्तै गरेर अर्को क्वेसन्स रहेको छ, what are the methods of developing entrepreneurial competency? उद्यमशील सक्षमता, उद्यमशील क्षमता विकास गर्ने विधिहरू के के छन् त भन्दाखेरिमा चाहिँ तपाईँको एन्टरप्रेन्योरियल के, तपाईँले आफ्नो एन्टरप्रेन्योरियल कम्पिटेन्सी, उद्यमशीलतालाई चाहिँ विकास गर्नको लागि के चाहियो त, होइन? आफूले उद्यम गर्दै हुनुहुन्छ तपाईँ, आफै सोच्ने कि अब म उद्यमी बनिसकेपछि मैले चाहिँ के कस्ता खालका विधिहरू अपनाउनु पर्ला त त्यसको विकास गर्नको लागि, होइन? उद्यमशील क्षमताको विकास गर्नको लागि भने शिक्षा र तालिम चाहियो, होइन? अनुभव चाहियो, अनुभवद्वारा सिकाइ, हरेक कुराको अनुभव गरेपछि मात्रै सिकाइ हुन्छ। अनुभवै नगर्ने भए लथाक लुथरुक बसेर भएन, होइन? अनुभव चाहियो हरेक कुरामा। मिस्टेक हुन्छ, मिस्टेक्स जसले पनि गर्छ, मिस्टेकबाट सिक्ने, मिस्टेक्सलाई रिपिटेसन गर्नु भएन, तर मिस्टेक्स गर्नु भनेको बहुत राम्रो कुरा हो, तर रिपिटेसन्स गर्नु भनेको फेरि बहुत नराम्रो कुरा हो, होइन? अनुभवद्वारा सिक्ने कुरा अझै कुरा नि सबैलाई जान्ने भन्ने कुरा छैन नि त, होइन? जब पहिला क ख पढ्दा कतिचोटि हामी गुल्टिया, कतिचोटि पिटाइ खाइयो सानामा, होइन? ल, परामर्शको कुरा चाहियो अलिकति, होइन? अब डिस्कसन्स पनि हुनु पऱ्यो, त्यस्तै गरेर जोखिम वहन गर्ने हुनु पऱ्यो, निरन्तर सिकाइ गर्नु पऱ्यो, अभ्यास गरिराख्नु पऱ्यो। त्यस्तो गर्ने हो भने चाहिँ उद्यमशीलता सक्षमताको विकास गर्न सकिन्छ है। ल, यसरी चाहिँ हामीले च्याप्टर नम्बर 3लाई पनि यसरी सकाउँछौँ। ल, च्याप्टर 4मा जाऊँ त हामी। च्याप्टर 4 यो development of business plan and entrepreneurial venture creations भनेको छ। यो च्याप्टर हामीले कति भइसक्यो, होइन? ल, अब यसमा ए क्वेसन्स, योबाट दुईवटा क्वेसन्स आएर रहेछ 81मा, यी देख्नुभयो नि। ल, mention two benefits of preparing business plan। अब तपाईँले व्यवसाय योजना बनाउनु भयो भने के फाइदा हुन्छ त? आफैले आफैले मजाले लेख्न सकिन्छ कि साथीहरू। अलिकति इङ्ग्लिस मिडियमले नेपाली नबुझ्न सक्ने हुनसक्छ, तर प्र्याक्टिस गऱ्यो भने बुझिहालिन्छ, नत्र भने त बहुतै सजिलो छ कि अलिकति एनालाइज गर्ने आफैले आफैले मौखिक एक दिन सर, एक दिन मेरै मात्रै भिडियो तपाईँले एक दिन सर हेरेर जानुभयो भने पनि एक रातमा सब पास गरिन्छ। ल, mention two benefits of preparing business plan। Business plan बनाउनुको फाइदा के छ त भन्दाखेरिमा चाहिँ व्यवसाय सञ्चालन गर्न स्पष्ट मार्गदर्शन प्राप्त हुन्छ, होइन? लगानीकर्ता वा बैङ्कबाट लगानी जुन खालको लोन प्राप्त गर्न सजिलो हुन्छ, त्यो बेनिफिट छ है त। ल, अर्को क्वेसन रहेको छ, make a list of four methods of business idea generation। Business idea generations गर्ने कुनै चारवटा विधिहरू के के छन्? दिमागी अभ्यास, ब्रेन स्टर्मिङ हुनु पऱ्यो। हामीले चाहिँ बिजनेसको आइडिया के केबाट जेनेरेसन गर्न सक्छौँ? दिमागमा मन्थन गरेर, पुस्तकालय, इन्टरनेटहरूबाट हामीले अनुसन्धान रिसर्च गरेर अथवा सर्वे गरेर, प्राइमरी डेटाबाट हुन्छ कि सेकेन्डरी डेटाबाट हुन्छ, हामीले सर्वेक्षण गरेर, होइन? हामीले प्रत्यक्ष अवलोकन गरेर हुन्छ कि अप्रत्यक्ष रूपमा यसो न हेरेर हुन्छ, होइन? त्यस्तै गरेर चेकलिस्ट विधि अनि ठुला सपना विधि, यस्ता यस्ता विधिबाट चाहिँ हामीले आइडियाजहरू जेनेरेसन्स गर्न सक्छौँ है। ल, अर्को रहेको छ, give the meaning of business plan। व्यावसायिक योजना भनेको के त? व्यावसायिक योजना भनेको चाहिँ व्यवसाय सुरु गर्न, सञ्चालन गर्न र विकास गर्ने तरिका, लक्ष्य, रणनीति, बजार, वित्तीय तथा व्यवस्थापन सम्बन्धी सम्पूर्ण विवरण समेटिएको जुन खालको रिटन दस्तावेज छ, त्यसलाई बिजनेस प्लान भनेर भनिन्छ है त। ल, त्यस्तै गरेर अर्को क्वेसन्स रहेको छ, what are the basic elements of business plan? व्यावसायिक योजनाका चाहिँ आधारभूत तत्त्वहरू के के छन् त? यी फाइनेन्सियल योजना, financial plan, market plan, human resources plan, होइन, म्यानेजमेन्ट प्लान, त्यस्तै गरेर प्रोडक्सन्स अपरेसन्स प्लान, यो भन्नु पऱ्यो है त इङ्ग्लिसमा, नेपालीमा यहाँ छँदैछ। ल, यस्तो कुरा गर्नु पऱ्यो है। ल, त्यस्तै गरेर तपाईँको अब अर्को क्वेसन्स रहेको छ तपाईँको है, क्वेसन नम्बर 5मा, what are the importance of business plan for new business setups, होइन? नयाँ व्यवसाय स्थापनाका लागि व्यवसायको योजनाको महत्त्वहरू के के छन् त भन्दाखेरिमा चाहिँ नयाँ व्यवसाय सञ्चालन गर्दैछौँ, किन महत्त्व छ त भन्दाखेरिमा चाहिँ नयाँ व्यवसायको सिर्जना गर्नको लागि बिजनेस सेटअपको महत्त्व छ कि, होइन? व्यवसायलाई चाहिँ एकदमै एक्सपेन्सन गर्नको लागि, व्यवसायमा इन्भेस्टमेन्ट गर्नको लागि, त्यस्तै गरेर सञ्चारको माध्यमको लागि, होइन, उत्पादनको वितरण गर्नको लागि, नगदको जुन खालको क्यास को फ्लो छ त्यो हो, त्यो क्यास फ्लो गर्नको लागि चाहिँ तपाईँको न्यू बिजनेस सेटअपमा बिजनेस प्लानको इम्पोर्टेन्ट छ भनेर चाहिँ यसरी भन्नु पऱ्यो है। ल, त्यस्तै गरेर अर्को क्वेसन्स रहेको छ, define value cooperations, sorry, co creations। Value co creations भनेको के त भन्दाखेरिमा चाहिँ मूल्य सहजीकरण, सहसृजना भन्नाले व्यवसायले ग्राहकसँग सहकार्य गरी उनीहरूको अपेक्षा अनुसार आफ्नो वस्तुको मूल्य प्रस्ताव तयार गर्ने विधिलाई चाहिँ हामीले भ्यालु को क्रिएसन्स भनेर भन्छौँ है। ल, त्यस्तै गरेर अर्को रहेको छ, what are the components of value co creations? हो, भ्यालु को क्रिएसन्सका तत्त्वहरू के के छन् त? ग्राहकको संलग्नता, सहयोगी नवप्रवर्तन, निरन्तर सिकाइ, पारस्परिक लाभ, लाम भएछ फेरि है, लाभ, निरन्तर प्रतिक्रिया, यस्ता कुराहरू छन् है त। ल, त्यस्तै गरेर अर्को क्वेसन्स रहेको छ, what are the features of कम्पनी बिजनेस होइन, कम्पनी बिजनेसका विशेषताहरू के के छन् त? कानुनी अस्तित्व, स्थायी जीवन, सीमित दायित्व, साझा छाप, गठन, नियमित गठन, यस्ता खालका कुराहरू चाहिँ यसका विशेषताहरू छन् भनेर हामीले यो एपिसोडमा च्याप्टर वानदेखि च्याप्टर फोरसम्म भएका केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा डिस्कसन्स गऱ्यौँ। बाँकी चाहिँ हामीले नेक्स्ट भिडियोमा डिस्कसन्स गर्नेछौँ है त। Let's thank you very much, keep watching, keep learning, keep rocking। मजाले प्रिपेरेसन्स गर्ने है त। ल, मजाले प्रिपेरेसन्स गर्ने, मजाको भिडियोजहरू छन्, अघिल्ला भिडियोजहरू मजाले हेर्ने है त। Let's thank you.